नमस्कार, अर्जेल्स युट्युब एक्सपो च्यानलमा तपाईलाई स्वागत छ। आज हामी चाहिँ एउटा नयाँ तरिका सिक्दैछौँ यो कम्प्युटरमा। हामीले चाहिँ आज के सिक्दैछौँ भने आदरणीय साथीहरू, यो कुनै पनि इमेज फाइलहरू हुन्छ, हाम्रो कतिपय अवस्थामा एकदमै समस्या परिरहेको हुन्छ, इमेज फाइलहरू हुन्छ। इमेज फाइल अथवा तपाईँको बुकहरूमा भएको टेक्स्टहरूलाई कसरी चाहिँ वर्ड फाइलमा कन्भर्ट गर्ने अनि त्यस्तै गरेर पिडिएफमा भएको फाइललाई कसरी कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ आज हामीले सिक्नेछौँ। त्यसको लागि एउटै ल्याङ्ग्वेजमा लेखिएको टेक्स्ट भएपछि एकदमै सजिलो र राम्रोसँग कन्भर्ट हुन्छ आदरणीय साथीहरू। यसबाट लगभग हाम्रो 97% जति चाहिँ शुद्ध कन्भर्ट गर्छ। त्यसमा चाहिँ हामीले एकचोटि चाहिँ रुजु पनि गर्नुपर्ने हुन्छ। र यस विषयमा अब पहिला हामीले इमेज फाइललाई कन्भर्ट गरेर हेर्छौँ एकपटक, अनि त्यसै गरेर फेरि पिडिएफ फाइललाई हामीले कन्भर्ट गरेर हेर्छौँ। त्यस पश्चात चाहिँ हामीले तपाईँहरूलाई सबै कुराहरू देखाउनेछौँ। बाँकी कुरो यो उसमा चाहिँ हेर्दै गर्नुहोस्। हामीले चाहिँ सुरुमा चाहिँ के गर्छौँ भने आदरणीय साथीहरू, हामी यो ब्राउजरमा गएर कुनै एउटा वेब ब्राउजरमा तपाईँको कम्प्युटरबाट मोबाइलबाट जेबाट पनि गर्न सक्नुहुन्छ। र त्यो ब्राउजरमा गइसकेपछि मैले पहिला अब यो फाइलहरू चाहिँ क्लियर फोटो खिच्नु होला, त्यस्तै गरेर स्क्यानरबाट स्क्यान गरेको अति राम्रो र एकदमै क्लियर भयो भने मात्रै राम्रो आउँछ। र मैले यहीँबाट कुनै एउटा न्युजलाई एउटा न्युज खोल्छु, न्युजबाट चाहिँ मैले त्यहीँबाट चाहिँ एउटा पिडिएफ फाइल पनि बनाउँछु अनि इमेज फाइल पनि बनाउँछु, अनि त्यसपछि त्यसलाई कन्भर्ट गरेर हेर्छु है त। हेर्नुहोस्, जस्तै गरेर यो सेतोपाटी.com खोल्दैछु मैले। यो सेतोपाटी.com को कुनै एउटा न्युजलाई लिउँ आदरणीय साथीहरू। मैले यसको यो ब्लग भन्ने सेक्सनबाट कुनै एउटा यो यहाँको यो ब्लगलाई मैले टेस्ट गर्दैछु। जस्तो यहाँनिर कहाँदेखि कहाँसम्म गर्ने भन्ने कुरा हुन्छ। जस्तो यसको यो कुरालाई मैले यसलाई इमेजको रूपमा सेभ गर्छु। यसमा पहिला मैले त्यो स्क्यान गरे पनि त्यही हो होइन, स्क्यान गरे पनि त्यसरी नै आउने हो। र मैले यसरी चाहिँ यो यहाँबाट हामीले एउटा लाइट सर्ट भन्ने सफ्टवेयर हुन्छ आदरणीय साथीहरू, यो लाइट सुट भन्ने सफ्टवेयर हामीले तपाईँले इन्स्टल गर्नुभयो भने यो स्क्रिनसट लिन मिल्छ। स्क्रिनसट कम्प्युटरको मैले स्क्रिनसट लिन्छु। ल, स्क्रिनसट लिएर स्क्रिनसट मैले यहाँ लिएँ। स्क्रिनसटबाट मैले यति कुरालाई सर सिलेक्सन गरेर यसलाई मैले सेभ गरिदिन्छु। सेभ गर्दाखेरि डेस्कटपमा यो जेपिजी फर्मेटमा सेभ गर्दैछु। यो फोटोको रूपमा सेभ हुँदैछ। यो स्क्रिनसट 1 भनेको छ, सेभ गरेँ। यसरी हाम्रो यो एउटा फोटो चाहिँ यहाँ स्क्रिनसट भनेर यो फोटोको रूपमा आयो, हेर्नुहोस् होइन, यो फोटोको रूपमा आयो। र यसै गरेर यसैको मैले कन्टेन्टलाई कपी गरेर यति कुराहरूलाई यति कन्टेन्टलाई मैले कपी गर्छु। कपी गरिसकेपछि यसरी हामीले तपाईँले यो पिडिएफ फाइल कसरी बनाउने भन्ने कुरा पनि सिकिन्छ यसबाट। यसमा मैले कपी गरेर यो माइक्रोसफ्ट वर्डमा लगेर यसलाई पेस्ट गर्छु। यसरी पेस्ट गरिदिन्छु। यहाँ पेस्ट गरिसकेपछि यो कपी भएको कुराहरू आएको छ। यसलाई नर्मल फर्मेटिङमा चेन्ज गर्नु पऱ्यो भने कन्ट्रोलसँग स्पेस बार हानिदिनु होला, यो नर्मल अलि सानो उसमा आउँछ। र यति गरिसकेपछि यो फाइललाई मैले पिडिएफ बनाउँदैछु। यो पिडिएफ बनाउँदाखेरि यो होम बटनमा गएर सेभ एज गर्ने होइन। सेभ एज गरिसकेपछि यहाँ यो डेस्कटप छानेर मैले पिडिएफ कसरी गराउने भन्ने पनि सिकाउँदैछु है साथीहरू। यहाँदेखि यो पिडिएफ भन्ने छ यहाँ होइन। यदि यसमा यो पिडिएफ भन्ने अप्सन आएन भने चाहिँ तपाईँले एउटा वेब त्यो गुगल वेब ब्राउजरमा गएर त्यहाँबाट चाहिँ एउटा पिडिएफ एक्सपिएस भन्ने चाहिँ माइक्रोसफ्ट अफिसको एक्सटेन्सन पाइन्छ, त्यो डाउनलोड गरेर इन्स्टल गर्नुभयो भने पिडिएफ एक्सपिएस भन्ने हुन्छ साथीहरू। पिडिएफ एक्सपिएस भन्ने फाइल हुन्छ, त्यो एक्सटेन्सन डाउनलोड गरेर इन्स्टल गर्नुभयो भने यहाँ अटोमेटिकली वर्डमा चाहिँ एक्सटेन्सन एड हुन्छ र त्यसपछि यो पिडिएफमा सेभ गर्न मिल्ने हुन्छ। र 2010 भन्दा पछाडि चाहिँ अटोमेटिकली हुन्छ र त्योभन्दा अगाडिको 2003 अथवा 7 प्रयोग गर्नुभएको छ भने त्यसमा छैन भने चाहिँ त्यो एउटा एक्सटेन्सन युज गर्नु होला। यो पिडिएफमा मैले सेभ गरेँ। पिडिएफमा सेभ गर्ने बेलामा पनि यति बेला कोभिड भनेको चाहिँ यो नाम दिएर दिए पनि भयो, मैले यसलाई सेभ गरेँ। यो दुईवटा फाइललाई चाहिँ मैले पिडिएफको रूपमा सेभ गरेँ। एकछिन यो पिडिएफ यो डिफल्ट चाहिँ यो फोटोसप भएर रहेछ, यसलाई मैले बन्द गर्दैछु। हामीले चाहिँ त्यो आफ्नै फाइलमा खोल्नेछौँ। यसलाई मैले अब बन्द गरिसकेँ साथीहरू। यो एउटा चाहिँ दुईवटा फाइल बनाएको छ यहाँ, एउटा यो कोभिड भन्ने यो भयो पिडिएफ, एउटा चाहिँ यो इमेज छ। यसरी मैले यो इमेज यो फाइललाई फेरि पनि यसैमा खोल्यो, यो एकछिन।
यसको चेन्ज गर्नुपर्ने हुन्छ, यसको एक्सटेन्सन राइट क्लिक गरेर ओपन विथ, यहाँ यसको लागि चाहिँ यो एउटा पिडिएफ फाइल यहाँ अहिले भर्खरै इन्स्टल गरेको थिएँ साथीहरू। यो पिडिएफ फाइल यसरी बनाउँदाखेरि पनि हामीले पिडिएफ गर्दाखेरि पनि सफ्टवेयर हालेको छ कि छैन भन्ने कुराहरू हुन्छ। एडोब ठिकै छ, यसलाई यहाँबाट आएन भने यदि यो पिडिएफमै सेभ भइसकेको छ यो फाइल चाहिँ होइन साथीहरू, यो पिडिएफमा सेभ भइसकेपछि हामीले चाहिँ यसमा मैले भर्खरै यो एडोबको पिडिएफ रिडर चाहिँ एड गरेको थिएँ, यहाँ देखिएन, ठिकै छ। यो पिडिएफ भनेर आइसकेको छ, पिडिएफ फर्मेटमै छ आदरणीय साथीहरू। यसलाई चाहिँ हामीले दुईवटा फाइललाई चाहिँ कन्भर्ट गर्नेछौँ। सुरुमा हामीले यहाँ वेब ब्राउजरमा गएर के हान्नुपर्ने हुन्छ त भन्दा त्यहाँ I2OCR हान्नुपर्ने हुन्छ। I2 होइन, i2ocr.com हानेर इन्टर गर्नुभयो भने यो चाहिँ खुल्यो होइन। अब यो खुलिसकेपछि हामीले यो इमेज ओसिआर गर्ने हो कि इमेज स्क्यानर गर्ने हो कि पिडिएफ फाइललाई स्क्यान गरेर चाहिँ हामीले वर्ड फाइलमा ल्याउने हो त, दुईवटा कुरा मध्येबाट एउटा छान्न पर्ने हुन्छ। यहाँ चाहिँ मैले अहिले इमेज गर्छु, पहिला हाम्रो अघि नको इमेज छ, त्यो अघिको इमेजलाई गर्छु। यो यहाँबाट ल्याङ्ग्वेज कुन इमेजमा छ ल्याङ्ग्वेज भन्ने हुन्छ। यसमा चाहिँ हाम्रो यो नेपाली ल्याङ्ग्वेजमा छ, हामीले एउटै ल्याङ्ग्वेज भएको भए क्लियर तरिकाले गर्छ। नेपाली भनेर मैले टाइप गरेँ अनि त्यसपछि नेपाली आयो। नेपालीबाट हामीले चाहिँ यसलाई चाहिँ अब यो नेपालीमा भएको फोटोलाई, नेपाली अक्षर लेखेको फोटोलाई चाहिँ कसरी वर्डमा चाहिँ कन्भर्ट गर्ने भन्ने कुरा है साथीहरू यो। अनि त्यसै गरेर यो फाइल सेलेक्ट इमेज भन्छ, यो इमेजमा चाहिँ गएर मैले अघि त्यो स्क्रिनसट लिएको एउटा त्यो फाइल छ, फोटो छ, स्क्रिनसट 1 भन्ने छ, यो जेपिइजी फर्मेटमै छ आदरणीय साथीहरू। यो यहाँनिर यसलाई चाहिँ ओपन गरौँ र यसचोटि चाहिँ यसमा टिक लगाउनु, I'm not robot भन्छ, यसमा चाहिँ टिक लगाउनु होला। यसरी यो कसो हुन्छ भने कतिपय अवस्थामा वेबसाइटहरू ह्याक गरिदिन सक्छन्, त्यस्तो अवस्थामा चाहिँ यो क्याप्चा राख्ने गरिन्छ। यसमा चाहिँ ओके गर्नुभयो भने यहाँबाट चाहिँ तपाईँको यो ब्रिजहरू चिन्ने भनेको छ, यसमा टिक लगाउनुहोस्, यसमा टिक लगाउनुहोस् अनि यसमा टिक लगाउनुहोस्, यसलाई भेरिफाई गरिदिनुहोस्। अझै भएन होइन, यसमा चाहिँ हाम्रो अझै काम रहेछ र यो पनि होला, यो भेरिफाई भयो। अब यो भेरिफाई भइसकेपछि एक्सट्र्याक्ट फाइल भन्छ, हामीले इमेज फाइलबाट चाहिँ वर्डमा कन्भर्ट गर्दैछौँ है। अनि यो एक्सट्र्याक्ट गर्नुहोस्, वेट हुँदैछ। यसरी यो सरल हेर्नु साथीहरू, यो हाम्रो जति बेला पनि आएको थियो त्यो इमेजमा भएको कुराहरू, यो इमेजमा जे थियो नि उतापट्टि हाम्रो इमेजमा त्यो ट्याक्कै त्यही कुरालाई यहाँ कन्भर्ट गरिदिएको छ। हेर्नुहोस् है, मैले यो यहाँनिर पनि देखाउँछु तपाईँलाई, यो इमेज छ हाम्रो, यो इमेज, यो इमेजलाई सर कन्भर्ट गरिदियो। यहाँ हेर्नुहोस्, वर्ड यो सिस्टमले चाहिँ अटोमेटिकली तपाईँको यहाँ तल कन्भर्ट गरिदिएको छ। हेर्नुहोस्, यो मेरो इमेज, यही कुरालाई सर यो यहाँदेखि कन्भर्ट गरिरहेको छ। अब यो फाइललाई हामीले सेभ गर्नु परेमा अब यसलाई कुन फर्मेटमा सेभ गर्ने भन्ने हुन्छ आदरणीय साथीहरू, यो डाउनलोड भन्ने छ, यसमा मैले डिओसी भनेको त्यही वर्डको एक्सटेन्सन हो, यसमा गएर वर्डमा राखेँ। अनि यो वर्डमा गर्दाखेरि यो यहाँ मेरो अटोमेटिकली डाउनलोड भयो। एकछिन खुल्दैछ, यहाँबाट चाहिँ यो सो फोल्डर गरौँ अनि यो त्यो इमेज जुन थियो हाम्रो, यो इमेजलाई मैले यसलाई यहीँ कपी गरेर डेस्कटपमा राखिदिन्छु। यो फाइल ठ्याक्कै यो फाइल इमेजको कुराहरू कन्भर्ट गरेर बस्यो। हेर्नुहोस्, यो यहाँ आएर बस्यो। यसलाई चाहिँ हामीले यो भ्यूमा चाहिँ गएर प्रिन्ट लेआउटमा ओके गरिदिनु भने ट्याक्कै त्यही कुराहरू कन्भर्ट भइदियो, यो वर्डमा भयो। यसलाई अब हामीले एडिट गर्न, डिलिट गर्न, जे पनि गर्न सक्छौँ। एउटा यो भयो। त्यस्तै गरेर अब फेरि मैले अर्को कुरा के गर्दैछु, पिडिएफबाटको फाइललाई कसरी वर्डमा कन्भर्ट गर्ने त हामीसँग यो पिडिएफ छ, पिडिएफ बनाइसकेको छ मैले। यसलाई चाहिँ हामीले अब फेरि त्यो गर्नलाई चाहिँ के गर्नुपर्ने हुन्छ साथी, यो पिडिएफ ओसिआर भन्ने छ, यहाँ गएर यहाँ गइसकेपछि यो नेपाली नै छ हाम्रो ल्याङ्ग्वेज, ठिक छ, नेपालीमै छ हाम्रो त्यो फाइल। पिडिएफ सेलेक्ट गरौँ। पिडिएफ सेलेक्ट गरिसकेपछि हाम्रो यहाँ पिडिएफ यो यति बेला भन्ने यही फाइल हो हाम्रो, पिडिएफ फर्मेटमा छ। यो पहिले यहाँ ओके गर्नुभयो भने पिडिएफ फाइल देखाइरहेको छ, त्यहाँ हेर्नुहोस् टाइप पिडिएफ साइज 136 केबी भनेर देखाएको छ। अनि यसरी मैले यो फाइललाई सिलेक्ट गरेँ यहाँनिर। यहाँनिर यति गरिसकेपछि अब यो फाइललाई हामीले फेरि कन्भर्ट गर्दैछौँ। हेर्नुहोस् है, पिडिएफ टु इमेज भनेको छ, यसमा क्लिक गरौँ। अब फेरि यहाँ एक्सट्र्याक्टिङ फाइल भन्दैछ। अब फेरि यो गरिसकेपछि हाम्रो यो माथि क्याप्चा फेरि सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ। यहाँ फेरि तल आउनुहोस्, फेरि हाम्रो यो पिडिएफबाट वर्डमा हामीले कन्भर्ट गर्दैछौँ यसलाई पनि। यसरी हाम्रो फाइल खुल्दैछ साथीहरू, एकछिन यहाँ हेर्नुहोस्, ठ्याक्कै त्यो पिडिएफको फाइल यहाँ छ, यो पिडिएफको फाइलहरू ठ्याक्कै कन्भर्ट गरिदियो। यसरी पनि हामीले यसलाई यो डकुमेन्टमा अथवा केमा हो त होइन, यसरी हामीले राखिदिन सक्छौँ। यसलाई पनि हामीले यहाँबाट ओपन गऱ्यौँ, फेरि पनि यो हाम्रो यो वेब लेआउटमा आएको छ, प्रिन्ट लेआउटमा गरिदिनुहोस्। अनि यो फेरि यसरी चाहिँ हामीले कुनै पनि फाइलहरूलाई कन्भर्ट गर्न सक्छौँ। तर फाइल फोटोहरू खिच्दा एकदमै क्लियर तरिकाले खिच्नु होला, स्क्यान गर्दा क्लियर तरिकाले स्क्यान गर्नु होला। त्यसरी मात्रै हामीले यो सफल गर्न सक्छौँ। हामीले ट्याक्कै यही कुरालाई मैले इमेज गराएको थिएँ, यसैलाई चाहिँ पिडिएफ गराएको थिएँ, त्यहाँबाट वर्डमा लगेको थिएँ। साथी यो एउटा फाइल यो मैले इमेज गरेको, अर्को चाहिँ मैले उता डाउनलोड नै गरेन होइन, डाउनलोड चाहिँ गरेन, यो जस्तोको त्यस्तै यहीँ राखेको छु। हामीले डाउनलोड गर्ने तरिका चाहिँ यहीँबाट अघि जसरी गर्नुभएको थियो यसरी चाहिँ गर्नुपर्ने हुन्छ। र यो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला आदरणीय साथीहरू। म चाहिँ यसरी चाहिँ नयाँ नयाँ कुराहरू दिँदै राख्नेछु। अहिलेलाई चाहिँ यति गरौँ, अर्को भिडियोमा फेरि भेट गरौँला। नमस्कार।